कङ्ग्रेस, एमाले, राप्रपा, काङ्ग्रेस चाहिँ उहाँहरू चाहिँ यो सङ्घीयताको पक्षमै थिएन, गणतन्त्रको पक्षमै थिएन, समानुपातिक समावेशिताको पक्षमै थिएन। यो त जबरजस्ती कानामा समातेर लगाएर यो मान्नुपर्छ भनेर मनाउनु लगाएको हो नि त।
हो।
यसरी नै समेट्दै अगाडि बढेको खण्डमा चाहिँ 84मा चाहिँ हामी 64को अवस्थामा, 62, 63, 64को अवस्थामा पुग्छ भन्ने मलाई चाहिँ एउटा सङ्कल्प गरेको छु मैले चाहिँ।
अहिले
चाहिँ सिधै गगन थापाले झुटो बोलेको भनेर म भन्न सक्छु होइन। यो एमाले, कङ्ग्रेस र राप्रपामा चाहिँ यस्तो खालको एउटा यो ऊ छ, प्रशिक्षण छ कि कुनै पनि कुरालाई हुँदै नभएको कुरालाई पनि अफवाह फैलाइदिने, कसैले बदनाम गर्नु छ भने अफवाह फैलाइदिने होइन।
नमस्कार, तामसालिङ सञ्चारको अर्को एउटा नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म हुँ गोपाल तामाङ। आजको नयाँ एपिसोडमा चाहिँ मैले मेरो एकजना साथी, पुरानो साथी लिएर उपस्थित भएको छु। उहाँ साथीलाई लिएर आउनुको पछाडि पनि खास कारण छ। त्यो कारण चाहिँ के हो भने हामी आजभन्दा 8-9 वर्ष अगाडि सामाजिक सञ्जालको माध्यमबाट चाहिँ परिचय भएको साथी, परिचित भएको साथी, तर यसरी आम्ने सामने भेट्न पाएको थिएन। अनि हाम्रो खास कुरा चाहिँ के छ भने हामी यसरी आज यत्रो वर्ष पछाडि पनि हामी आएर भेट्नुको कारण चाहिँ हामीलाई केले बाँधेर ल्यायो भने चाहिँ एउटा राजनीतिक वैचारिक एउटा विचार, एउटा आस्थाको कारणले गर्दा आज हामीलाई यो बिन्दुमा ल्याएको छ। आजभन्दा 8-9 वर्ष अगाडि करिब हामी चाहिँ विदेश हुँदै गर्दाखेरि चाहिँ उहाँ अफगानिस्तान हुन्थ्यो, म मलेसियामा थिएँ। त्यो बेलामा चाहिँ नेपालमा पहिलो संविधान सभा पछि अथवा पहिलो संविधान सभा विघटन भएर दोस्रो संविधान सभा हुँदै गर्दाखेरि चाहिँ नेपालको राजनीतिमा चाहिँ पहिचानको मुद्दाले राष्ट्रिय रूप लिँदै गर्दाखेरि चाहिँ नेकपा माओवादी पार्टीको नेतृत्वमा पहिचानको राजनीतिले चाहिँ नेपालको राजनीतिमा राष्ट्रिय मुद्दाको रूपमा लिँदै गर्दाखेरि चाहिँ हामी चाहिँ सोसल मिडियामा एकदमै सक्रिय थियो त्यो बेला। त्यो बेला हामीलाई लाग्थ्यो कि हामीले एउटा ठुलो क्रान्ति नै गरेर जस्तो लाग्थ्यो फेसबुकमा, होइन, त्यस्तो लाग्थ्यो हामीलाई, महसुस हुन्थ्यो। किनभने त्यो बेला हामी धेरै वाद विवाद गर्थ्यौँ, काम त्यस्तै हुन्थ्यो। त्यस कारणले चाहिँ हामी त्यो बेलामा परिचित भएको मेरो साथी चाहिँ आज प्रत्यक्ष मैले 8-9 वर्षपछि भेट हुँदाखेरि चाहिँ आज उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। उहाँको सङ्घर्ष कथादेखि लिएर उहाँ 8-9 वर्ष कहाँ हराउनु भयो भन्ने उहाँलाई मैले राख्ने प्रश्नदेखि लिएर उहाँ एउटा माओवादी समर्थित युवा भएको हुनाले चाहिँ उहाँलाई चाहिँ माओवादी पार्टीको यो पछिल्लो मत परिणाम, अहिलेको उपनिर्वाचनको मत परिणामदेखि लिएर नेपालमा चाहिँ प्रचण्ड सधैँ सत्ताको वरिपरि घुमिरह्यो भन्ने एउटा जुन आलोचना हुने गर्छ नेपाली समाजमा, नेपालको राजनीतिक वृत्तमा, त्यो लगायतका अन्य धेरै विषयवस्तु उहाँसँग आज हामी अन्तरङ्ग कुराकानी गर्नको लागि चाहिँ मैले आज यो मेरो च्यानलमा चाहिँ उहाँलाई लिएर उपस्थित भएको छु। उहाँलाई म स्वागत गर्न चाहन्छु ढिला नगरिकन। अनि उहाँको एउटा परिचय दिन चाहन्छु यहाँ अलिकता। उहाँको नाम चाहिँ फारप रुम्बा तामाङ हो। उहाँ चाहिँ सिन्धुपाल्चोक जिल्लाको एउटा युवा हो, युवा व्यवसायी भन्न म रुचाउँछु। उहाँलाई म स्वागत गर्न चाहन्छु। फारपजी स्वागत छ। लास्सो फ्यापुल्ला।
लासो फ्यापुला, नमस्कार।
धेरै वर्ष हराउनु भयो,
धेरै वर्ष भन्नाले नि 8-10 वर्ष भयो भन्नु पऱ्यो।
8-10 वर्ष।
ठ्याक्कै हराएको त होइन, बिचबिचमा चाहिँ निस्किरहन्थेँ, साथीहरूसँग म पनि छु है भनेर एउटा जानकारी चाहिँ गराइरहन्थेँ, हराएको चाहिँ होइन।
हजुर हजुर। भनेपछि तपाईँ टक्क हराएको होइन, फेसबुकमा बेला निस्किरहनुहुन्थ्यो, त्यो चाहिँ म छु है अस्तित्वमा भन्ने एउटा जानकारी गराउनको निमित्त।
त्यो चाहिँ बेला बेलामा साथीभाइहरू लगायत हाम्रा अग्रजहरूलाई पनि म छु, म हराएको छैन, साथीहरूले बेला बेलामा भनिरहन्थे, गुमनाम नै भयो, हरायो भन्ने जस्तो म्यासेजहरू आइरहन्थ्यो।
हजुर
त्यो म्यासेजको जवाबमा चाहिँ म छु, हराएको छुइनँ भनेर म बेला बेलामा जे होस् सूचित गरिरहन्थेँ।
हजुर। आज हामी यो गोकर्णेश्वरको चाहिँ एउटा शहीद पार्क, यो जगडोलको छेउमा रहेको यो जगडोलमा रहेको यो शहीद पार्कमा चाहिँ हामी यसरी चाहिँ कुराकानी गर्दै गर्दाखेरि चाहिँ 8 वर्षपछि भेट भएको हामी होइन, तपाईँलाई कस्तो महसुस भइरहेको छ? इमान्दार कुरो भनिदिनु न।
मलाई एकदमै खुसी लागेको छ तपाईँसँग भेट गर्दाखेरि चाहिँ, किनभने तपाईँ हामी एकताका संविधान जारी हुँदै गर्दाखेरि तपाईँ हामी सामाजिक सञ्जालमा चाहिँ निकै सक्रिय थियौँ। अघि तपाईँले भने जस्तै हामी चाहिँ प्रवासमा भए पनि, हामी चाहिँ प्रवासबाटै भए पनि ठुलो एउटा क्रान्ति गरिरहेछौँ भने जस्तो महसुस हुन्थ्यो।
हजुर हजुर।
त्यस ताका चाहिँ हामी स्वदेशमै भइदिएको भए हामीले अझ धेरै केही गर्न सक्थ्यौँ भन्ने जस्तो लाग्थ्यो।
अनि 8-9 वर्ष तपाईँ हराउनु भयो, तपाईँले त्यो दौरानमा चाहिँ अघि हामी क्यामेरा पछाडि कुरा गर्दै मलाई अलिकति जानकारी प्राप्त भयो तपाईँबाट कि तपाईँले अलिकति तपाईँको यो व्यावसायिक सङ्घर्ष रह्यो त्यो चरणमा, अनि अहिले चाहिँ अब तपाईँ ट्याक्क केही वर्ष अन्तरालपछि आफ्नो एउटा सङ्घर्ष चरणमा चाहिँ एक स्टेप पार गरेर अलिकति अब चाहिँ यसो राजनीतिक सामाजिक रूपमा समय दिन सक्नेसम्म अलिकति भएको छु। कम्प्लिटली त तपाईँको सङ्घर्ष अझै चलिरहेको छ तपाईँले भन्नुभएको छ होइन, तर एक खालको यो 8-9 वर्ष अवधिमा तपाईँले आफूले आफूलाई चाहिँ अब चाहिँ म एउटा राजनीतिक सामाजिक रूपमा पनि केही समय दिन सक्छु भन्ने हिसाबको एउटा त्यो खालको स्थितिमा तपाईँ पुग्नु भएको छ भन्ने कुरा तपाईँले साधारण राख्नु भएको थियो, त्यो साँच्चीको हो नि?
त्यो एकदम बिल्कुलै हो, किनभने हामी मलाई मात्र होइन, प्रवासमा रहेका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि भविष्यमा स्वदेश फर्किसकेपछि पर्न आउने एउटा सङ्घर्षको पाटो चाहिँ त्यो नै हुन्छ।
हजुर
किनभने प्रवासमा हामी कुनै पनि कम्पनीमा जान्छौँ, कम्पनीमा काम गर्छौँ, कार्यरत हुन्छौँ, कम्पनीको जुन हाम्रो बेसिक छ त्यो बेसिक हामी लिन्छौँ, स्वदेश नेपालमा पठाउँछौँ, त्यही अनुसार हाम्रो परिवार चलिरहेको हुन्छ, हाम्रो समस्याहरू टलिरहेको हुन्छ। तर हामी जब स्वदेश फर्किन्छौँ त्यो हुन्न, त्यो हामी स्वरोजगार बन्नुपर्ने अवस्था चाहिँ सिर्जना हुन्छ स्वदेश फर्किसकेपछि।
हजुर,
त्यसपछि चाहिँ तपाईँको मलाई मात्रै होइन, प्रवासबाट फर्केका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू पनि स्वदेशमा आएपछि मैले जुन सङ्घर्ष गरेँ त्यो सङ्घर्षमा उहाँहरू पनि त्यो सङ्घर्ष उहाँहरूले पनि गर्नै पर्ने हुन्छ यहाँ नेपालमा स्थापित हुनको लागि चाहिँ।
ठिक छ, तपाईँको कुरा सुन्दा खुसी लाग्यो। अब तपाईँलाई अलिकति म यो तपाईँको व्यक्तिगत कुरा हो, मैले सोधेँ एक दुईवटा कुराहरू। अब अलिकता प्रसङ्गलाई बदलेर हामी अब, किनभने हामी अलिकति राजनीतिक युवा भएको नाताले गर्दाखेरि चाहिँ तपाईँ पहिलेदेखि नै माओवादीमा आस्था राख्नुहुन्थ्यो नि है?
हामी सुरुवात जब मैले राजनीति सिक्दै गरेँ, हामी जति पनि हाम्रा युवाहरू हुनुहुन्छ राजनीतिमा जो चासो व्यक्त गर्नुहुन्छ, राजनीतिमा भविष्यमा ऊ सक्रिय भएर राजनीतिमै उहाँ आफ्नो भविष्य सोचिएको हुन्छ, ती युवाहरू जोसुकै युवा पनि कुनै न कुनै राजनीतिक दलबाट चाहिँ प्रशिक्षण भएर आएको हुन्छ।
हजुर हजुर,
त्यस क्रममा म चाहिँ पहिचानको पक्षबाट प्रशिक्षण भएर आएँ र म आफै पनि एउटा कम्युनिस्ट सिद्धान्तको धारणा बोक्ने युवा भएको हुँदा मलाई चाहिँ माओवादी जब म 15-16 वर्षको उमेर थिएँ त्यो बेलादेखि नै म चाहिँ एउटा कम्युनिस्ट सिद्धान्तलाई चाहिँ मन पराउने युवा भएको कारणले चाहिँ मलाई चाहिँ माओवादीको सिद्धान्तहरू धेरै नै राम्रो लाग्ने भएर म पहिल्यैदेखि माओवादी पक्ष नै थिएँ र म माओवादीलाई नै समर्थन गर्दै आइरहेको छु।
समर्थन गर्नुहुन्छ, ठिकै छ, ओके। अनि एउटा कुरा चाहिँ कस्तो भने अब सिधै एउटा पोइन्टमा आउन चाहन्छु म, यो पार्टीको सेरोफेरोमा रहेर एक दुईवटा प्रश्न तपाईँलाई गर्न चाहन्छु, किनभने तपाईँ त्योसँग आबद्ध हुनुहुन्छ, त्यहाँभित्र तपाईँ घुसेर हेर्नुभएको छ होइन। एउटा नेपालको राजनीतिक वृत्तमा एउटा आलोचना छ, माओवादी केन्द्रको पार्टी अध्यक्ष सरकारमा जाने प्रक्रिया सुरु भयो, त्यस पछाडिदेखि अहिले रिसेन्टली केही महिना अगाडिसम्म चाहिँ माओवादीको प्रचण्ड चाहिँ निरन्तर सत्तामा टाँसिरह्यो भन्ने एउटा नेपालको राजनीतिक वृत्तमा चाहिँ एउटा खालको कोणबाट विश्लेषण हुने गर्छ अथवा एउटा आलोचना त्यो छ। त्यो खासमा त्यो साँच्चीकै त्यस्तो साँच्चीकै टाँसेरै बसेकै हो कि त्यो खासमा के भएको, यसमा अलिकति बताइदिनुहोस्, तपाईँले खुलाइदिनुहोस् न।
यो मलाई लाग्छ यसको विविध कारणहरू, इन्टरनल कारणहरू अरू पनि हुनसक्छ, तर मैले एउटा राजनीतिक एनालाइसिस गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ के छ भन्दा हाम्रो जुन पार्टी अध्यक्ष थियो हुनुहुन्छ कामरेड प्रचण्डजी हुनुहुन्छ, उहाँ अघि वर्ष लगातार 64 63 64 पछि चाहिँ नेपालको केन्द्र होइन, केन्द्रबाट चाहिँ बाहिरिनु भएन।
राजधानी केन्द्र
उहाँ चाहिँ त्यहाँ निरन्तर रूपमा चाहिँ लागि परिरहनु भयो। उहाँ चाहिँ यो लोकतन्त्रको लागि, गणतन्त्रको लागि, धर्मनिरपेक्ष समानुपातिक समावेशिता यो कायम गर्नको लागि, यो स्थापित राखिराख्नको लागि चाहिँ उहाँ चाहिँ निरन्तर सिंहदरबारमा बस्नुपर्ने उहाँको बाध्यता परिस्थिति नै थियो होइन।
बाध्यता, हजुर,
योलाई चाहिँ छोडेर चाहिँ उहाँ चाहिँ बाहिर निस्किनुपर्ने अवस्था थिएन, Do or डाईको अवस्था थियो।
do or डाईको अवस्था थियो। हजुर,
यो छोडेर उहाँ बाहिर निस्किनु सक्ने अवस्था थिएन भन्ने बुझ्छु म चाहिँ। यो छोडेको खण्डमा जुन यो परिवर्तन ल्याएको छ, जुन यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता जुन यो व्यवस्था ल्याएको छ, लडेर ल्याएको छ, यो व्यवस्था चाहिँ उहाँले चाहिँ सिंहदरबार छोड्नु भनेको त कङ्ग्रेस, एमाले र अथवा अर्को पार्टीलाई यो व्यवस्था, यो परिवर्तन उहाँहरूको हातमा छोड्नु हो नि त होइन। छोडेपछि आफूले ल्याएको व्यवस्था अरूको हातमा छोडेपछि जबकि कङ्ग्रेस, एमाले, राप्रपा काङ्ग्रेस चाहिँ उहाँहरू चाहिँ यो सङ्घीयताको पक्षमै थिएन, गणतन्त्रको पक्षमै थिएन, समानुपातिक समावेशिताको पक्षमै थिएन। यो त जबरजस्ती कानामा समातेर लगाएर यो मान्नुपर्छ भनेर मनाउनु लगाएको हो नि त।
ओ
अनि त्यो अवस्थामा मनाउनु लगाएको हो, फेरि यो व्यवस्था चाहिँ उहाँहरूकै हातमा सुम्पिएर चाहिँ प्रचण्ड चाहिँ कुनै पनि हालतमा बाहिर निस्किन सक्ने अवस्था थिएन।
हजुर,
र अर्को कुरो हाम्रो पार्टीको चाहिँ यो खुम्चिँदै गएको भनेको कुरा चाहिँ यहाँनिर नै कमजोर भएको देख्छु म चाहिँ। किनभने नेतृत्वकर्ता जो अध्यक्षज्यू हुनुहुन्छ, उहाँ अध्यक्षज्यू बाहिर जनता सामु जान सक्ने अवस्था थिएन।
थिएन।
केन्द्रमै रहेर चाहिँ त्यो जुन परिवर्तन ल्याएको छ त्यो परिवर्तनको चाहिँ संरक्षणको लागि उहाँ चाहिँ त्यहाँ खटिरहनु पर्ने थियो, डटिरहनु पर्ने थियो, लडिरहनु पर्ने अवस्था थियो।
हजुर
उहाँले जुन गरिरहनु भएको थियो गरिरहनु भयो। र यो अवस्थामा चाहिँ के भयो भनेदेखि हाम्रो जति पनि कार्यकर्ताहरू छ उहाँहरूको समस्याहरू हेर्न पाएन, साना साना समस्याहरू देख्न पाएन, हेर्न पाएन, हेला गरेको जस्तो भयो, अवहेलना गरे जस्तो भयो, सम्पर्कमा रहनु सकेन, आफ्नो पार्टीको सङ्गठनलाई विस्तार गर्न सकेन, होइन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ युवाहरूमा माओवादीप्रति जो आस्था राख्थे, माओवादी जो पूर्व लडाकुहरू थिए, उनीहरू सबैमा चाहिँ हाम्रो पार्टीले पनि अब केही गर्न नसक्ने हो भने एउटा राजनीति वितृष्णा पैदा भएर चाहिँ यो पार्टी चाहिँ अहिले बिस्तारै खुम्चिँदै गएको जस्तो मेरो विचारमा त्यो लाग्छ।
हजुर। अब 84मा तपाईँले सम्भावना 84मा के देख्नुहुन्छ सम्भावना?
तर 84 अहिलेको परिवेश, अहिलेको जुन यो परिवेश छ, यो उपनिर्वाचन पछिको हेर्दाखेरि चाहिँ अहिले माओवादीमा चाहिँ राम्रो छ।
उपनिर्वाचन भएको छ।
अहिलेको अवस्थामा चाहिँ यस्तो जुन हाम्रो अध्यक्षज्यूको जुन रणनीति थियो, म सिंहदरबार छोडेर बाहिरिँदा पनि मेरो साथ चाहिँ सिंहदरबारमा रहिरहोस्, धर्मनिरपेक्ष, समानुपातिक समावेशिता, होइन, यसलाई चाहिँ कसैले पनि धक्का पुर्याउन नसकोस् र त्यो अवस्थामा चाहिँ म बाहिर जनतासँग पनि सरल रूपमा जान सकोस् भन्ने जुन उहाँको रणनीति थियो जस्तो लाग्छ मलाई।
हजुर।
त्यो रणनीतिमा चाहिँ उहाँ चाहिँ अहिले करिब करिब विगत 2 दशकपछि चाहिँ सफल भएको जस्तो लाग्छ मलाई।
ए
र अहिले उहाँ सजिलो अहिले जनतासँग जान सक्नु भएको छ, जनताको घर दैलो गरिरहनु भएको छ र आफ्नो कार्यकर्तादेखि लिएर सम्पूर्ण कुराहरू समेटिरहनु भएको छ। यसरी नै समेट्दै अगाडि बढेको खण्डमा चाहिँ 84मा चाहिँ हामी 64को अवस्थामा, 62, 63, 64को अवस्थामा पुग्छ भन्ने मलाई चाहिँ एउटा सङ्कल्प गरेको छु, मैले चाहिँ मलाई विश्वास छ।
अहिले रिसेन्टली केही दिन अगाडि यो किर्तिपुरको उपनिर्वाचनमा चाहिँ मन्तव्य दिने क्रममा, त्यो चुनावी सभालाई सम्बोधन गर्ने क्रममा चाहिँ नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापाले एउटा कुरा व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभएको छ आजभोलि चाहिँ प्रचण्डले चाहिँ दिनको 4 पटकसम्म चाहिँ हामीलाई प्रधानमन्त्री बनिदिनु पऱ्यो भने काङ्ग्रेसलाई चाहिँ आग्रह गर्न आउनुभएको छ भन्ने कुरा गगन थापाले मिडियामा ल्याइसके पछाडि चाहिँ प्रचण्डको चौतर्फी आलोचना भयो। त्यसपछि त्यसको लगत्तै प्रचण्डले त्यो कुरालाई प्रतिवाद गरेर चाहिँ मैले त्यस्तो भनेकै छैन, गगन थापा चाहिँ त्यति विधि विघ्न किन गिर्यो हो युवा नेता भन्ने खालको कुरा उहाँ प्रचण्डले स्पष्टीकरण भन्नाले उहाँले आफ्नो धारणा व्यक्त गर्नुभएको छ, उहाँले त्यो कुरालाई खण्डन गर्नुभएको छ। यो कुरामा चाहिँ तपाईँलाई खासमा के लाग्छ, त्यो गगन थापाले झुटो बोलेको होला कि प्रचण्डले झुटो बोलेको होला? दुईमा एउटाले त झुटो बोलेको होला।
यसमा चाहिँ यसमा चाहिँ मेरो विचारमा चाहिँ सिधै गगन थापाले झुटो बोलेको भनेर म भन्न सक्छु, होइन।
हजुर,
किनभने दक्षिण एसियाकै महान व्यक्तिले चाहिँ गगन थापालाई त्यो किसिमको अनुरोध चाहिँ गर्यो होला भनेर म यसमा पत्याउँदैन, यो पत्याउँदिनँ।
पत्याउनु है,
यो चाहिँ यस्तो यो एमाले, कङ्ग्रेस र राप्रपामा चाहिँ यस्तो खालको एउटा यो ऊ छ, प्रशिक्षण छ कि कुनै पनि कुरालाई हुँदै नभएको कुरालाई पनि अफवाह फैलाइदिने, कसैले बदनाम गर्नु छ भने अफवाह फैलाइदिने, होइन। त्यो फैलाइदिइसकेपछि सर्वसाधारण जनतामा चाहिँ के भ्रम पैदा हुन्छ भने न हो कि न हो कि त्यो खालको भ्रम चाहिँ पैदा गरिदिने, सिर्जना गरिदिने।
त्यो खालको भ्रम चाहिँ पैदा गरिदिनु।
त्यही खालको भ्रम चाहिँ गगन थापाले चाहिँ, युवा नेता गगन थापाले त्यो खालको भ्रम सिर्जना गर्न खोजेको भ्रम यो चाहिँ हुन सक्दैन।
फेरि यही विवादका बिचमा, हजुर, यही विवादका बिचमा यस्तै कुराहरूको बिचमा चाहिँ किर्तिपुरको मेयरमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीले जित हासिल गरेको अवस्था छ। यो अर्थमा चाहिँ तपाईँ के भन्नुहुन्छ, जनताको चेतनाको स्तरलाई मूल्याङ्कन अथवा दोष दिनुहुन्छ कि नेपालमा चाहिँ अब के भन्ने, अब हामी जस्तै माओवादी पार्टीको केही कमी कमजोरी भयो अथवा चाहिँ केही कुनै त्यस्तो जति गर्नुपर्थ्यो त्यति गर्नु सकेन कि होइन? यसरी चाहिँ यो जुन प्रचण्डले दिएको अभिव्यक्ति र गगन थापाले दिएको अभिव्यक्तिको बिचमा चाहिँ जनताहरू चाहिँ तल्लो लेभलसम्म चाहिँ वाद विवाद हुँदै गर्दाखेरि चाहिँ किर्तिपुरमा काङ्ग्रेसले जितेको अवस्था छ। यसमा चाहिँ तपाईँ कसरी चाहिँ मूल्याङ्कन गर्नुहुन्छ किर्तिपुरवासी जनतालाई र त्यहाँको आम मान्छेहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
किर्तिपुरवासीको मात्रै होइन, सिँगै नेपालभरिकै कुरा गर्दाखेरि कङ्ग्रेस एमाले भनेको पार्टी चाहिँ यसरी जरा गाडेको पार्टी हो। यो तपाईँको 2007 सालपछि चाहिँ कङ्ग्रेसले नेपाल राजनीतिमा यसरी जरा गाडिएको छ। उहाँको हजुरबा काङ्ग्रेस भएपछि उहाँको बुवा पनि काङ्ग्रेस, छोरा पनि काङ्ग्रेस, नाति पनि काङ्ग्रेस, पनाति पनि काङ्ग्रेस।
बुवा पनि काङ्ग्रेस, छोरा पनि काङ्ग्रेस, नाति पनि काङ्ग्रेस।
नेपालमा को सन्दर्भमा अहिलेको सन्दर्भमा कुन खालको व्यवस्था आयो, पहिले कुन व्यवस्था थियो, त्यो व्यवस्थासँग, त्यो सिद्धान्तसँग, त्यो विचारसँग उनीहरूको कुनै सम्बन्ध नै रहँदैन।
सम्बन्ध रहँदैन,
उनीहरूको कुनै सम्बन्ध नै रहँदैन। उनीहरूलाई लोकतन्त्रको सँग पनि सम्बन्ध छैन, रहँदैन, धर्मनिरपेक्षसँग पनि सम्बन्ध रहँदैन, गणतन्त्रसँग पनि सम्बन्ध रहँदैन।
रहँदैन,
उहाँहरू भनेको सिर्फ राजनीतिको लागि राजनीति गर्ने मात्रै हो, राजनीतिको लागि राजनीति गर्ने मात्रै हो।
राजनीतिको लागि राजनीति गर्ने,
त्यसकारण चाहिँ उहाँहरूको मत कीर्तिपुरमा मात्रै होइन, नेपालभरि नै उहाँहरूको मत यस्तै प्रकारका छन्।
यस्तै अवस्था।
र तर अहिलेको हाम्रो कीर्तिपुरको जुन मत हामीले पहिलेको तुलनामा अहिले हाम्रो जुन मत देखियो त्यो मत अनुसार चाहिँ हामी पहिलेको भन्दा धेरै राम्रो छौँ, धेरै राम्रो छौँ।
ए भन्नुभयो तपाईँले।
र यही अनुसारले हामी गर्दै गयौँ भने कीर्तिपुरमा 84मा माओवादीले नै हाम्रो जित हुनेछ भन्ने मलाई लाग्छ।
ओके, अब यो माओवादीको प्रसङ्गभन्दा बाहिर अलिकति बिचमा अर्को एउटा प्रसङ्ग पनि तपाईँलाई यहाँ राख्न चाहन्छु म। यो नेपालको राजनीतिक परिप्रेक्ष्यमा चाहिँ आजभोलि एउटा राष्ट्रिय मुक्ति क्रान्ति भन्ने चाहिँ विगत केही एक दुई वर्ष अगाडिदेखि चाहिँ अलिकति चर्चा परिचर्चामा आएको जस्तो देखिन्छ, जसको नेतृत्व चाहिँ एउटा विचारक अथवा विशेषज्ञ भन्नु उहाँ एउटा मिडियामा आउनुभएको छ हाम्रो तामाङ कम्युनिटीबाट बुद्ध छिरिङ मोक्तान, अनि त्यसपछि अर्को हुनुहुन्छ पूर्व मन्त्री राजेन्द्र महतो। उहाँहरू दुईजनाको नेतृत्वमा चाहिँ एउटा राष्ट्रिय मुक्ति क्रान्ति भन्ने एउटा हुइम चलाएको एउटा अभियान चलेको जस्तो देखिन्छ हामीले सरसर्ती हेर्दाखेरि। अस्ति नै केही महिना अगाडि एउटा आन्दोलन भयो भद्रकालीतिर चाहिँ लामा गुरु लामाको पोसाक लगाएको मान्छेहरूलाई चाहिँ ढ्याङ्ग्रो सुत्दै पुलिसले लखाटेको पनि हामीले दृश्यहरू देख्यौँ। यो राष्ट्रिय मुक्ति क्रान्ति भन्ने जुन शब्द आफैमा एउटा सुन्दा त अलिकति घत लाग्दो नै छ। तपाईँलाई के लाग्छ अब नेपालमा अबको दुनियाँमा अबको परिप्रेक्ष्यमा नेपालमा कुनै खालको क्रान्तिहरू अझै पनि होइन, हतियारबद्ध क्रान्ति, जङ्गलतिर गएर युद्ध लड्ने अथवा जुनसुकै खालको क्रान्ति नेपालमा अझै आवश्यक छ कि छैन, अनि त्यस्तो खालको क्रान्ति अब सम्भव छ कि छैन, र त्यो राष्ट्रिय मुक्ति क्रान्तिप्रति तपाईँको धारणा के छ अलिकति राखिदिनुहोस् न।
नेपालको राजनीतिक परिवेशमा विभिन्न कालखण्डमा विभिन्न क्रान्तिहरू विभिन्न नाम धारण गरी जन्मिएको र जन्मिएपछि मृत्यु भएको हामीले धेरै देखेका छौँ, इतिहासमा धेरै देखेका छौँ। र यो राष्ट्रिय मुक्ति क्रान्ति भनेको चाहिँ सुन्दाखेरि तपाईँले भने जस्तो एकदम गजबको छ यो, होइन, गजबको छ यो चाहिँ।
हजुर, गजबै छ सुन्दाखेरि त।
राष्ट्रिय मुक्ति क्रान्ति भनेको तपाईँको हेर्दाखेरि पनि स्ट्रङ, सुन्दाखेरि पनि स्ट्रङ, यसले के गर्छ कि भन्ने जस्तो लाग्छ, होइन। तर जुनसुकै पार्टीले जस्तो जुन सबै पार्टीले क्रान्ति गर्दै आयो, माओवादीको एक थरीको क्रान्ति थियो, कङ्ग्रेसको एक थरीको क्रान्ति थियो, एमालेको एक थरीको क्रान्ति थियो, मधेस दलको एक थरीको क्रान्ति थियो, त्यो सबै क्रान्ति राष्ट्रिय मुक्ति क्रान्ति नै हो।
समग्रमा राष्ट्रिय मुक्ति क्रान्ति।
समग्रमा सबैको राष्ट्रिय मुक्ति क्रान्ति नै हो, खालि नाम मात्रै फरकको कुरा हो, नाम मात्रै फरक कुरो हो।
हजुर,
यो समय अनुसार फरक फरकको नामहरू राख्दै जन्मिएका मात्रै हुन्। हामीले सुन्दाखेरि गजब लागेको मात्रै हुन्, तर समग्रमा हामीले बुझ्दाखेरि चाहिँ भित्री रूपमा बुझ्दाखेरि चाहिँ जति नेपालमा जति आजसम्म जति क्रान्ति भयो सबै राष्ट्रिय मुक्ति क्रान्ति नै हो, राष्ट्रिय मुक्ति क्रान्ति नै थियो।
तपाईँको भनाइअनुसार अब नेपालमा कुनै त्यस्तो क्रान्ति आवश्यक छैन भन्नु खोज्नुभएको?
नेपालमा सम्भवतः अब त्यस्तो खालको सशस्त्र युद्ध नै लड्ने होइन, माओवादीले जसरी 10 वर्ष जनयुद्ध गर्यो, सशस्त्र आन्दोलन गर्यो, 17,000 जनाले ज्यान गुमाउनु पर्यो, 17,000 जना शहीद हुनुभयो, 17,000 शहीद भएर यो अहिलेको परिवर्तन आयो। यसमा अब हामीले गर्न पर्ने चाहिँ के देखिन्छ भने अहिले पनि हाम्रो संविधानमा जुन पारित भएको छ त्यो संविधानमा चाहिँ हामीले संशोधन गर्दै लाने, अपुग हामी थप्दै लाने र बढी भएको घटाउँदै लाने, नमिलेको नै मिलाउँदै लाने चाहिँ सम्भव छ, सम्भव हुन्छ। तर नेपालमा फेरि पुनः 10 वर्ष माओवादीले जसरी 10 वर्ष सशस्त्र युद्ध गर्यो, 17,000 मानिसको ज्यान गयो, 17,000 मानिस शहीद भयो, त्यो खालको क्रान्ति चाहिँ नेपालको राजनीतिमा अब आवश्यक छैन, पर्दैन यो।
ओके, एउटा अर्को एउटा प्रसङ्ग राख्न चाहन्छु यहाँ। अब हाम्रो विगतको स्मृतिलाई ताजा गर्ने खालको प्रश्न एउटा तपाईँलाई राख्न चाहन्छु म। हामी विगतमा तामसालिङको हामीले धेरै बहस गऱ्यौँ, हामीले लिम्बुवानको बारेमा धेरै बहस गऱ्यौँ। हामीले हाम्रो बहस चाहिँ सम्भवतः त्यो बेला हाम्रो सोसल मिडियामा सीमित रह्यो, हामी फिल्डमा आउन सकेनौँ किनभने हामी बाध्य थियो, हामी विदेशमा थियौँ होइन। अनि पछि नेपाल आएपछि तपाईँले के गर्नुभयो, मैले के गरेँ, त्यो एउटा आफ्नो ठाउँमा छ होइन। तर मैले यहाँ जान्न खोजेको, तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ यो जुन पहिचान सहितको संहिताको मुद्दाहरू छ, जसलाई चाहिँ यो दोस्रो संविधान सभाबाट संविधान बन्दाखेरि चाहिँ नेकपा माओवादीले चाहिँ नोट अफ डिसेन्टमा राखेको छ केही मुद्दाहरू होइन।
त्यस पछाडिको यात्रा र आजको यात्रामा निरन्तर राजनीतिक घटनाक्रमलाई हेर्दा चाहिँ यो मुद्दाहरू कता कता सेलाएको जस्तो देखिन्छ होइन। बागमती प्रदेश राखिदियो 3 नम्बर प्रदेशको नाम पनि, हामीले तामसालिङ नेवा पनि राख्न सकेनौँ। अनि उता लिम्बुवानतिर 1 नम्बर प्रदेशको नाम राख्न बाँकी थियो, त्यसलाई पनि सत्ताधारीहरूले अलिकति पेलेर गएर कोशी प्रदेश भनेर राखिदियो। अनि कोशी प्रदेशलाई चाहिँ किराँत लिम्बुवान हुनुपर्छ भन्ने खालको आन्दोलन उठाएर एकजना लाज्याङ भन्ने मान्छे शहीद पनि हुनुभयो। त्यो एउटा दुःख लाग्दो कुरो छ। यस्तो परिप्रेक्ष्यमा चाहिँ तपाईँलाई के लाग्छ, यो हाम्रो तामसालिङको मुद्दाहरू हराउँदै सेलाउँदै विलिन नै भइसक्यो हो कि यो सधैँ उठिरहने हो कि यो मुद्दा चाहिँ उठ्ने र यसले चाहिँ अलिकति ठुलो रूप ग्रहण धारण गर्ने अवस्था के छ? यसमा चाहिँ तपाईँले चाहिँ पहिलाको पुरानो मित्रहरूलाई अथवा आफ्नो पार्टीभित्रको साथीहरूलाई पनि तपाईँ के भन्न चाहनुहुन्छ?
यो जुन पहिचानको सवाल छ, यो पहिचानको सवालमा अहिले चाहिँ करिब करिब यो मुद्दा सेलाएको देखिन्छ, तर यो मुद्दा चाहिँ यत्तिकै हराएर जाँदैन। यो हाम्रो पूर्वमा अहिले कोशी प्रदेशको कुराहरू, कोशी प्रदेशको बारेमा, कोशी प्रदेशको विरुद्धमा चाहिँ जुन बेला बखत आन्दोलन भइरहेछ, चर्किरहेछ, कन्टिन्यू त्यहाँ चाहिँ आन्दोलन भइरहेछ, चलि नै रहेछ। त्यसै गरी तामसालिङको जुन हाम्रो पहिले तामसालिङको जुन मुद्दा थियो, त्यो तामसालिङको मुद्दा पनि हराउनेवाला चाहिँ छैन। यो चाहिँ अहिले चाहिँ मुद्दा अलिकति कमजोर भएको मात्रै हो। यो कमजोर हुन पनि धेरै विभिन्न कारणहरू छ, यसमा पनि विभिन्न कारणहरू छ। यसमा चाहिँ हाम्रै पक्षका, हाम्रै तामसालिङ पक्षधरहरूले पनि विभिन्न भ्रमहरू फैलाएको कारण, जस्तो तामसालिङ बनिसकेपछि तामसालिङमा मुख्यमन्त्री तामाङै हुनुपर्छ भन्ने खालको अग्र अधिकारको कुरा निकालिदियो।
हुनुपर्छ भन्ने खालको अग्रकालीका कुरा निस्क्यो त्यहाँ,
त्यसपछि तपाईँको प्रदेश सभामा पनि हाम्रो तामाङहरूको नै बाहुल्य हुनुपर्छ भन्ने कुराहरू गरिदिनु भयो। यसले गर्दाखेरि चाहिँ यो तामसालिङको मुद्दा कमजोर हुँदै गएको। यो चाहिँ सिधै जातीय मुद्दा जस्तो देखियो।
कमजोर हुँदै गयो।
एउटा जातलाई चाहिँ अग्र अधिकार दिएर अर्को जातलाई चाहिँ थिचोमिचोमा पार्ने, हेलामा पार्ने जस्तो देखिएको कारणले चाहिँ यो तामसालिङको मुद्दा कमजोर हुँदै गएको हो। कोशीको यो लिम्बुवानको आन्दोलन कमजोर हुँदै गएको देखिएको। तर यो अहिले कमजोर देखिए तापनि यो भविष्यमा यो मुद्दा उठ्छ नै, यसले यो मुद्दालाई निष्कर्षमा पुर्याउनु नै पर्छ नै, यो एक दिन अवश्य पुग्नेछ।
ओके, अब हामी यो आजको एपिसोडको अलिक करिब करिब अन्त्यतिर आइपुगेका छौँ। तपाईँहरूलाई चाहिँ उहाँलाई म अब एउटा अन्तिम प्रश्न गर्छु। अन्तिम प्रश्न गर्नुभन्दा अगाडि एउटा अनुरोध गर्न चाहन्छु। तपाईँहरू यदि कोही मेरो च्यानलमा, यो तामसालिङ सञ्चार भन्ने च्यानलमा नयाँ हुनुहुन्छ भने, नयाँ तपाईँ हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र तपाईँलाई कन्टेन्ट मनपर्छ भने सेयर गरिदिनुहोस्। अनि तपाईँलाई आफूलाई लागेको धारणाहरू, आफ्नो विचारहरू तपाईँले तल कमेन्टमा राख्न सक्नुहुन्छ। अब म उहाँलाई एउटा अन्तिम प्रश्न गर्न चाहन्छु। तपाईँ एउटा युवा व्यवसायको नाताले अथवा एउटा युवा माओवादी समर्थक, माओवादी शुभचिन्तकको नाताले चाहिँ तपाईँ अब नेपालको स्वतन्त्र युवाहरू, स्वतन्त्र भन्नाले फेरि यो रवि लामिछाने पार्टीले स्वतन्त्र भन्ने नाम पनि हाइज्याक गरेको छ, त्यसमा हामीलाई दुःख लागेको छ।
दुःख लाग्छ।
स्वतन्त्र भन्नाले बिना पार्टीको युवाहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? साथसाथै तपाईँ माओवादीको युवाहरू जो चाहिँ निष्क्रिय, म आफै पनि अलिकति निष्क्रिय रूपमा बसेको छु, त्यस्तो खालको यो दुई खालको दुई कोणमा दुई धारमा रहेको एउटा स्वतन्त्र पक्ष अनि अर्को चाहिँ अलिकति आफ्नो पार्टीमा आस्था राख्दा पनि विभिन्न कारणले चाहिँ अलिकति निष्क्रिय रहेको युवाहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ तपाईँलाई?
स्वतन्त्र युवाहरू छन्, तिनीहरूमा चाहिँ अलिकति राजनीतिक चेतनाको विकास नभएको र जो राजनीतिक चेतनाको विकास भएको साथीहरू छ, युवाहरू छ, उहाँहरूलाई चाहिँ आफूले चाहेको जस्तो नभएको कारणले वितृष्णा पैदा भइरहेको छ। यो चाहिँ हामीले चाहेको जस्तो हुनुपर्छ भन्ने कुरा होइन, हामीले चाहेको जस्तो गर्न पर्यो भनेर अगाडि बढ्नुपर्ने म सुझाव दिन चाहन्छु। भएको युवाहरू जति पनि राजनीतिमा चेतना नभएको युवाहरू हुनुहुन्छ तिनीहरूलाई चाहिँ एउटा जाली फटाहरूले आएर सबै पार्टी त्यस्तै हुन् होइन भन्ने खालको, सबै काङ्ग्रेस पनि त्यस्तै हुन्, माओवादी पनि त्यस्तै हुन्, राप्रपा पनि त्यस्तै हुन् भन्ने खालको जुन भ्रम फैलाइदिन्छ त्यो त्यस्तो होइन। हामीले एकदम राजनीतिले चाहिँ एकदम गहिरेर बुझ्न सक्नुपर्छ र कुन पार्टी ठिक कुन पार्टी चाहिँ गलत भन्ने कुरा चाहिँ हामीले चाहिँ एकदम गहिरेर विचार गर्नुपर्ने हुन्छ। र त्यस्ता युवा साथीहरूलाई म के सन्देश दिन चाहन्छु भने राजनीतिमा चाहिँ एकदम गहिरेर बुझ्नलाई म चाहिँ अनुरोध गर्न चाहन्छु। भन्नेले भन्छ सबै उस्तै हुन् भन्छन्, उस्तै हुन् भनेपछि उस्तै हुन् भन्नेमा सोच्नेमा पुग्छ, उस्तै हुन् भन्नेमा सोच्न पुग्छ, तर आफूले नै बुझ्न सक्नुपर्ने छ कि उस्तै हुन् वा होइन, फरक छन् या छैन, होइन। त्यो आफैले त्यो राजनीतिक विषयवस्तुमा चाहिँ भित्री रूपमा चाहिँ बुझेर चाहिँ अगाडि बढ्नका लागि चाहिँ सुझाव दिन चाहन्छु।
खुसी लाग्यो आज मेरो साथी पुरानो मित्र फारप रुम्बाजीसँग आज केही विषयमा अन्तरङ्ग संवाद भयो। यस्तै संवादहरू हामी उहाँसँग अझै पछिल्लो एपिसोडमा राख्दै जानेछौँ। आजको लागि उहाँलाई म धन्यवाद सहित यो कार्यक्रमबाट हामी दुवैजना चाहिँ बिदा हुन चाहन्छौँ। नमस्ते, आजलाई यति नै।